विश्व अदृश्य शक्तिले चलाउन थाल्यो क्या। अहिले बाहिर एउटा शक्ति देखिन्छ, चलाउने शक्ति अर्को हुन्छ। अब त्यसले गर्दा समाजमा भएको, अर्थतन्त्रमा भएको जुन प्रभाव, प्रतिकूल प्रभावले गर्दा समाज प्रभावित भयो अनि नयाँ पुस्ताहरू जागृत भएको बेला छ। पहिला त त्यो अब सरकार सञ्चालन गर्न, तिनटै तहका सरकार सञ्चालन गर्नको लागि थप लागत को आवश्यकता भयो। अहिले सरकारको भएको बजेट एउटा उद्देश्यमा गरेको विनियोजन गरेको बजेट अर्कोमा लाउनु पर्यो एक। दोस्रो, अर्ली निर्वाचन हुनु गयो, 84मा हो नि त गर्ने, निर्वाचन आयोगलाई नै करिब 30 अर्ब रुपियाँ चाहिन्छ। अनि अरू अप्रत्यक्ष ढङ्गले अरू निकायहरूले कर्मचारी परिचालन गर्दाखेरि त्यो जान्छ, अनि अरू स्रोतहरू पनि जाने भयो। अब यसले गर्दा के हुन्छ भने निजी क्षेत्रको व्यवसायहरू लस भएको छ, मूल्य बढाउँछ त्यसले, महँगी बढ्छ। त्यो व्यवसायले कुनै न कुनै कालको अन्तरालमा त त्यो लस त निकाल्छ नि त, होइन? त्यो कसले पे गर्छ त? हामीले पे गर्ने हो, हामीले भुक्तानी गर्छौँ, त्यसको मूल्य बढाउँछ। अब कतिपयको रोजगारी गुम्यो, भएको रोजगारी गुमेको छ, नयाँ रोजगारीको सिर्जना हुनलाई समय लाग्ने भयो छैन। अब कुरा के हुन्छ भन्दा हुन त उद्योग व्यवसायीले नि खरानीमा आँसु खसालेर रुने समय छैन हाम्रो भन्नु त भएको छ। त्यो एउटा भन्नु, एउटा चाहिँ बाहिर भन्नु एउटा कुरा, तर पीडा त छ नि त। खल्तीको पैसा आफ्नो निजी सम्पत्ति लगाएर लगाउँदा त तिनचोटि सोध्छ नि मान्छेले।